अलराइट, क्याना नेपाल तपाईँ हेरिरहनु भएको छ। क्याना नेपाल टिम आज तपाईँले नै एकदमै धेरै माया गर्नुभएको एक्ट्रेस प्रियंका कार्कीको घरमा रहेको छ। उहाँको जन्मदिन विशेष कुराकानी गर्न आज हामी आएका छौँ। लगभग म पनि I think 5 दिनको बेड रेस्ट पछाडि उहाँकै बर्थडे सेलिब्रेसन गर्नलाई मात्रै भनेर उठेर आएको छु। मेरो आवाज बाहेक हरेक कुरामा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। के भयो,
कमेन्ट गर्नुहोस् उहाँको आवाज बाहेक हरेक चिजमा।
आवाजमा बाहेक अरू सबैमा कमेन्ट गर्नुभयो हुन्छ।
के कमेन्ट गर्नु छ तपाईँलाई?
हजुर
के कमेन्ट गर्नु छ तपाईँलाई? यहीँबाट कमेन्ट लिन थालौँ न।
छैन।
तर मलाई पनि मेरो I think weather change छ अहिले, वेदर सिजन चेन्ज हुन लागेको भएर सबैजना बिरामी छ। I think कसैले तपाईँलाई जज गर्नु हुँदैन।
ओके, हामी कन्टेक्स्टभन्दा बाहिर गइसक्यौँ।
You're fine.
Happy birthday to you Priyanka,
Thank you, thank you so much.
happy birthday Ayushman.
मलाई चाहिँ किन भयो त्यो
होइन ठिक छ, उहाँको हुनु तपाईँको हुनु सर हो नि त।
होइन त, त्यस्तो साह्रो भएन, उसको दिन हो। ह्याप्पी बर्थडे।
मेरो मात्रै thank you.
ए दिन उहाँको अनि
हजुर,
दिन पछाडिको समय कसको?
दिन पछाडिको
रात।
रात स्नोईको।
अनि तपाईँको चाहिँ केही छैन, न दिन न रात।
हजुर, जिन्दगी मेरो हो नि त।
जिन्दगी उसको।
I think हामी सिरियस पार्टतिर लाग्यो होइन। सो यो कुरा नगरौँ, फेरि उहाँको त्यो के भन्छ त्यो प्रवचन सुरु भयो भने टक्क माइक राखेर हामी सुरु हुनुपर्छ होइन। सो यो वर्षको बर्थडे के स्पेसल हुँदैछ प्रियंका? केही त्यस्तो यसपालि आएको छैन तपाईँको, नभए केही न केही आइरहेको हुन्थ्यो बर्थडेमा होइन। शान्त बर्थडे भइरहेछ किन?
हजुर, यसपालि खास हामी यहाँ नहुनुपर्ने थियो, तर भन्नाले फाउन्डेसनको कामले हामी बाहिर जानुपर्ने थियो आज, तर आज नगरेर केही दिनपछि जाने योजना भएको भएर चाहिँ आज ठ्याक्क स्केड्युल फ्री भयो र खासै केही प्लान चाहिँ गरेको छैन हामीले।
मतलब के हुन्छ ओभरअल डे आज दिनभरि कसरी बिताउने प्लानमा हुनुहुन्छ?
अब आज तपाईँसँग छुट्ने बित्तिकै म मम्मीकोमा जाँदैछु, उहाँ कुरिरहनु भएको छ।
भने चाहिँ मैले तपाईँलाई रोकेर राखेँ।
मम्मी अहिलेको लागि चाहिँ हो, एकदमै हो होइन। मम्मीसँग भेट्दैछु, त्यसपछि मेरो गर्लफ्रेन्ड्सहरू, मेरो बेस्ट फ्रेन्ड्सहरू हुनुहुन्छ, उहाँहरूसँग लन्च गर्दैछु। अनि बेलुका I think I will do dinner or something होला, हेरौँ
ए ओके, बेलुका डिनर गर्दै हुनुहुन्छ सँगै। सो होइन, आयुषलाई प्रियंकाको बर्थडे भन्ने बित्तिकै होइन केही स्पेसल लाग्छ प्रियंका बाहेक? प्रियंका त यसै स्पेसल छ तपाईँको लागि, त्यो बाहेक प्रियंकाको बर्थडे के स्पेसल लाग्छ?
अलिकति तनाव चाहिँ हुन्छ कि के गरौँ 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 भइरहन्छ।
किन?
अनि उसको बर्थडेको दिन होइन कहिले पनि, त्योभन्दा 2-3 हप्ता अगाडिदेखि नै हुन्छ। अब अहिलेको कुरा गर्नु पऱ्यो भने यो कामको व्यस्तताले गर्दाखेरि न अस्ति नै भ्यालेन्टाइन्स डेमा सँगै हुन पायो, त्यही कारणले गर्दाखेरि सन्जोग र वर्षाको बिहामा पनि आउनु पाइनँ म, भैरवामा थिएँ म सुट गरिरहेको। त्यो बेलामा अब प्राथमिकता त ऊ थियो, अनि साथसाथै अर्को प्राथमिकता
सन्जोग र वर्षाको बिहेमा पनि उहाँ प्राथमिकता।
त्यो ऊ त मेरो जहिले पनि प्राथमिकता हुन्छ नि, ऊ पनि मेरो प्राथमिकता भयो।
ओके,
अनि भ्यालेन्टाइन्स डेमा मेरो ड्याडको पनि बर्थडे हो त्यही दिनमै।
त्यही दिनमा।
सो तनाव कहाँबाट चाहिँ हुँदो रहेछ भनेर बुझ्नुभयो होला नि होइन, एउटा मात्र होइन चारवटा तिनवटा भइरहेको हुन्छ, केही न केही गरिराख्नु पर्ने। सो तनावभन्दा पनि त्यो सर्टन एउटा प्रेसर हुन्छ कहिले कसलाई म्यानेज गर्नुपर्ने, अनि त्यही नै हो लाइफ भनेको चाहिँ सिक्नुपर्ने। सो बर्थडे भनेको उसको दिन हो, अनि उसको लागि के चाहिँ मैले गर्न सक्छु स्पेसल भन्ने हुन्छ। सबभन्दा लकी पार्ट चाहिँ के भयो भने ऊ अलि अन्डरस्ट्यान्डिङ छ हो, उसको एउटा बचपन कहिले पनि हुनु भएको छ पहिला पहिलादेखि नै।
अन्डरस्ट्यान्डिङ हुनुभएको छ आजकल भन्नु खोज्नु। ओके,
अब त्यो एउटा सर्टन बचपन छ उसमा, त्यो जुन चाहिँ म कहिले पनि म त्यो कहिले मर्दैन पनि, मैले के गरेर म मार्न पनि खोज्दिनँ, किनकि त्यही चिजले नै गर्दाखेरि हाम्रो एउटा सर्टन रिलेसनसिप पनि त राम्रो भइरहेको हुन्छ नि त।
I think त्यो कहिले मर्दैन।
सो त्यो बर्थडेको बेलामा भन्दाखेरि she is always growing younger by the day देखि नै राख्नु भएको छ। She is growing younger by the day, अनि मेरो प्लस पोइन्ट हो। अस्ति मात्रै कुरा भएको थिएँ, सी is ageing backwards, अनि म चाहिँ डबल the speed अगाडि,
स्पिड बढी नै भएको राम्रो हो तपाईँमा होइन?
स्पिड डबल भइरहेको छ अगाडि।
उसको चाहिँ ट्वाइस रे होइन, म चाहिँ ब्याकवर्ड्स एज घटिरहेको, उसको चाहिँ इन्टु टू गरेर बढिरहेको जस्तो देखियो।
ठिक छ, उहाँको स्पिड बढ्नु राम्रो, एजको स्पिड बढोस् राम्रो होइन, त्यो राम्रो होइन। सो प्रियंकालाई चाहिँ के लाग्छ स्पेसल आफ्नो जन्मदिन भन्ने बित्तिकै?
I think birthdays are always special because यो दिन चाहिँ you were born, तपाईँको आइडेन्टिटी, तपाईँको नाम, तपाईँले जे जे कमाउनु भएको छ आफ्नो लागि, तपाईँ नजन्मेको भए त त्यो हुँदै हुँदैन थियो नि त। त्यसरी birthdays are I think special. अनि birthdays, you should celebrate birthdays, किनभने तपाईँ लाइफ वान इयर स्नो वान इयरबाट अर्को इयरसम्म तपाईँले जे जे, उसको बर्थडे 2 दिनपछि हो, जे जे अचिभ गर्नुहुन्छ नि एक वर्षभित्र, ठ्याक्क त्यसलाई बसेर रिफ्लेक्ट पनि गर्न मिल्यो, किनभने एउटा एजबाट तपाईँ अर्को एजमा जानुहुन्छ नि त।
उसको नि बर्थडे आउँदैछ त्यही भएर होला।
तिम्रो कपालले टाउको चिलाइरहेको छ यहाँ।
And it's a beautiful journey I think, आफ्नो बर्थडे सेलिब्रेट गर्दै लाइक मैले लाइफमा के के गरेँ भनेर थाहा पाउने, हेर्ने। सो मलाई त मनपर्छ बर्थडेज।
सो बर्थडेमा सधैँ ह्याप्पिएस्ट मोमेन्ट्सहरू त हुन्छन् होइन? तपाईँ धेरै समय बाहिर बस्नु भएको थियो, त्यस्तो बर्थडेको स्याडेस्ट मोमेन्ट याद छ? मैले सेलिब्रेट गर्न पाइनँ अथवा कोही मेरो साथमा थिएन, किनभने ह्याप्पिएस्ट मोमेन्टको कुरा तपाईँले धेरै गरिसक्नुभयो होइन, so let's try to remember the saddest moment छ।
त्यस्तो स्याडेस्ट अब मेरो बर्थडेमै कोही नहुने त कहिले पनि भएन, because कलेजमा फेरि I'm a very outgoing kind of a person. म छिटै मान्छेहरूसँग लाइक घुलमिलिहाल्छु, रिलेसनसिप्स छिटो बनाउँछु, अनि I'm fun loving girl पनि। सो त्यसले गर्दाखेरि बर्थडेजमा जहिले पनि कोही न कोही चाहिँ हुन्थ्यो। तर 6-7 वर्ष मैले घरभन्दा बाहिर बस्दाखेरि चाहिँ 6-7 वर्षै बर्थडे मिस भयो नि त फ्यामिलीसँग। अनि त्यतिखेर चाहिँ फिल हुन्थ्यो क्या, कहिले म घरमा गएर मैले बर्थडे मनाउँछु होला भनेर। Because I think म 17 हुँदाखेरिबाट I left, अनि एकैचोटि मैले यहाँ आएर मनाएको भनेको मेरो 25th birthday हो कि। So that's a long gap नि। अनि त्यतिखेर चाहिँ फ्यामिली मिस हुन्थ्यो, तर कहिले पनि एक्लो कोही छैन त्यो चाहिँ कहिले भएन। स्कुलमा कलेजमा पनि एकदम धेरै फ्रेन्ड्सहरू थियो, अनि उहाँहरूसँगै बर्थडे मनाएँ। म जहाँ हुन्थेँ जे गर्दा हुन्थ्यो त्यहीँनिर बर्थडे पऱ्यो भने त्यसरी नै सेलिब्रेट चाहिँ हुन्थ्यो, एक्लै चाहिँ कहिले पनि भएन।
ठिक छ, फ्यामिली मिस त भइ नै हाल्छ होइन। आयुष्मानलाई के याद छ त्यो एउटै स्कुल पढेको प्रियंका कार्की र आज सँगै बर्थडे सेलिब्रेट गरिरहेको प्रियंका कार्की, त्यो बच्चा बेलाको प्रियंका कार्कीको याद छ मोमेन्ट्सहरू तपाईँहरू? किनभने एउटै स्कुल सेयर गर्नुभयो होइन, क्लास डिफ्रेन्ट थियो, किनभने उहाँ माथि ए तपाईँभन्दा माथि क्लासमा पढ्नुभयो उहाँ।
हो त, अहिले आएर त झनै डबल।
के याद छ त्यो बचपन बेलाको प्रियंका कार्कीको याद छ केही कुरा? त्यो बेला देखेको प्रियंका कार्की,
खै त्यस्तै थियो अब पहिल्यैदेखि नै नौटङ्की थियो, त्यो त थाहा थियो मलाई त्यो हो। अब किन ढाँट्नु त, किन ढाँट्नु होइन,
त्यो एउटा राम्रो कलाकारमा हुनुपर्ने गुण हो त्यो, जो बचपनबाट नौटङ्की देखाउँछ।
हुनुपर्ने गुणै हो त्यो। हो, एकदम ट्रु हो, त्यसले नै गर्दाखेरि।
होइन, मैले रातो बङ्गलामा डान्स, मेरो डान्स क्लब थियो कि, सुन न, अनि म एकदम पर्फर्म गर्थेँ नि त।
होइन, पर्खनुहोस् न, पर्खनुहोस् न,
I think त्यहाँबाट पनि he remembers होला, because हाम्रो डान्स क्लब रिमेम्बर, म, जास्मिन, सपना अनि पालिसा।
जबरजस्ती रिमेम्बर गराउँदै हुनुहुन्छ उहाँले त अरू कुरा।
होइन, याद छ मलाई, मलाई याद छ।
ओके,
अगाडि हाम्रो त त्यो एसेम्ब्लीको त्यो ठ्याक्क अगाडिको त्यो हलमा जहिले पनि नाच्ने यिनीहरू हेर्न जानुपर्ने हुन्थ्यो, हेर्न जान्थ्यौँ, मैले पनि गर्थेँ। सो त्यो बेलादेखि देखिरहेको, अनि पहिल्यैदेखिको नक्कली चाहिँ
त्यो बेला प्रियंका कस्तो थियो, अहिले कस्तो भयो, के चेन्जेस पाउनुहुन्छ एज बाहेक?
के थियो खोइ। अब मैले राम्ररी अब उसँग रिलेसन भनेको चिज केही पनि थिएन, अनि जान्न चाहना थियो, जानेको थिएन भनौँ न।
किन चाहना थियो त्यस्तो के थियो?
अब पहिल्यैदेखि मन पर्थ्यो नि त, अब सर्टन एउटा एट्र्याक्सन त भइहाल्छ नि, एउटा केटाले केटालाई, केटाले केटीलाई, केटीले केटीलाई, त्यो
बच्चैबाट केटा अट्र्याक्ट गर्न
पत्याउँदिनँ है, यो चाहिँ म
भइरहन्छ।
सिकाएको
पत्याउँदिनँ, यो चाहिँ म पत्याउँदिनँ।
के अरे पत्याउँदैन, त्यही भएर त। अनि रुइरहेको बेलामा मैले त्यत्रो भनिसकेको थिएँ, रुइरहेको बेलामा मैले गएर होइन केही पनि हुँदैन भन्न गएको त हो नि त।
के के इन्सिडेन्टमा रुनु भएको थियो?
भनिदियो,
मलाई त याद छैन।
भनिदियो।
नै
याद छैन उहाँलाई, भन्नुहोस् न तपाईँ कस्तो के गरेको थियो?
होइन, याद छ, याद छ, उसले एक्टिङ गरेको याद नभएको भन्यो भने अलिकति लाज मर्दो हुन्छ कि
होइन, सुन्न मन लाग्यो कि मलाई, यस्तै रिकल गरेर कस्तो मजा हुन्छ क्या
होइन, त्यस्तो लाजमर्दो पनि छैन,
छैन।
मेमोरिजहरू।
ल भनिदियो नि त।
त्यस्तो लाजमर्दो पनि छैन अहिलेको लागि त। अब I think it's pretty cool. त्यतिखेरको लागि I think मैले गाली खाएको थिएँ कि मेरो बोयफ्रेन्ड भएर स्कुलमा। पहिला पहिला त अब स्कुलहरूमा बोयफ्रेन्डहरू त अलाउड थिएन होइन।
त्यति बेला त्यो पनि रातो बङ्गालामा।
अनि रातो बङ्गला फेरि यस्तो कुरामा अलिक स्ट्रिक्ट पनि छ। अनि मेरो बोयफ्रेन्ड थियो, अनि मैले गाली खाएको थिएँ कि, त्यही हो। अनि म रोइरहेको थिएँ। I think
उहाँ आजकल तपाईँको फिल्मसहरू हेर्नुहुन्छ कि हुन्न होला? जो हुनुहुन्थ्यो
I have no idea, I have no idea, because त्यतिखेर स्कुलको अब I don't even think it was serious. म कति क्लास I think class 7 कि 8मा मात्रै थियो होला त्यो त।
होइन, त्यो अट्र्याक्सन थियो, लभ थिएन।
त्यतिखेर त you can't even count, you I still don't know what love is के होइन।
You can't even count.
You can't even like count it as love or relationship.
A okay okay,
त्यो भनेको अब एउटा बच्चामा एउटा इन्फ्याचुएसन। अब बच्चातिर त कस्तो हुन्छ, कसैले एक दुई दिन एउटा केटासँग जिस्काइदिइहाल्यो भने सक्यो, त्यसपछि जहिले पनि जिस्काउने, अनि आफूलाई थाहा नभई नभइकन त्यो मान्छे बोयफ्रेन्ड बन्छ होइन। बोयफ्रेन्ड भनेको के हो पनि थाहा हुँदैन I think त्यो एजमा।
खै मेरो त कहिले पनि बोयफ्रेन्ड भएन त्यसो,
तपाईँ I think यो
तिम्रो बोयफ्रेन्ड हुँदैन नि त,
गर्लफ्रेन्ड पनि भएन।
मलाई एउटा कुरा खुसी लाग्यो कि प्रियंका कार्की जस्तो सेलिब्रेटीको पनि स्कुल लाइफ चाहिँ हाम्रो जस्तो हुँदो रहेछ, कसैले जिस्कायो भने लभ परिहाल्ने।
होइन, अनि फेरि त्यो साथसाथै मेरो पनि छ फेरि, नभन्दा पनि केही पनि हुन्न, गर्लफ्रेन्ड बोयफ्रेन्ड नहुँदा पनि केही पनि हुन्न।
ओके,
मेरो थिएन क्या, ल मेरो त थिएँ थिएन नि
उसको त सिधै थिएन,
कसैले
मेरो,
ऊ त एकदमै गोलु मोलु पनि थियो नि त,
पत्याएन कि के भयो?
म त मोटो थिएँ नि त।
ए त्यो त हो, त्यो त I think प्रियङ्काको एक्सपिरियन्स भन्नु पनि भएको छ।
होइन, मोटो होस् नहोस्, होइन, मोटो होस् नहोस्, मेरोमा थिएन, मेरो टाइममा थिएन, मेरो
तपाईँले त
तर क्युटी टाइपको थियो, क्युटी मोटु।
होइन, मेरो थिएन। म सबैजनासँग मिल्थेँ। सो पछि गएर जब स्कुलबाट हाई स्कुलमा गयो त्यो बेला भयो, जब हुनुपर्छ त्यो बेला हुन्छ नि, जबरजस्ती किन गर्नु होइन?
हाम्रो पनि जबरजस्ती थिएन नि स्कुलमा होइन?
मेरो पनि।
मान्छे जबरजस्ती
सुपरहिट बनेको इन्टरभ्यू हाइलाइट्स नेपालबाट आएको थियो, त्यस पछाडि नै तपाईँहरूको चक्कर सुरु भयो। लमीको रूपमा हाइलाइट्स नेपाललाई हामी सम्मान गर्छौँ।
चक्कर अरे, चक्कर चाहिँ होला
तर हो, हाइलाइट चक्कर होइन, हाइलाइट्स नेपालको इन्टरभ्यूको दिन, त्यो दिन बेलुका चाहिँ is the first time that, खासमा त्यसलाई डेट पनि भन्न मिल्दैन, ढिलो भइसकेको थियो कि इन्टरभ्यू सकिँदा 7:38 हुन लागिसकेको थियो।
एउटा सो थियो
म मेरो गाडी कुरिरहेको थिएँ अनि ऊ आफै ड्राइभ गरिरहेको थियो। सो हाम्रो इन्टरभ्यू कता थियो, कुपन रोड पुलचोक साइडतिर।
कुपन रोड पुलचोक साइड,
कुपनडोलमा।
अनि सो म पनि यता काठमाडौँ फर्किनु पर्ने, अनि ऊ पनि उसको मम
काठमाडौँ फर्किनु पनि पुलचोक त्यही हो।
भन्दा ललितपुर हो नि त त्यो, ललितपुरबाट काठमाडौँ आउनुपर्ने होइन।
हो, साँच्ची त हो नि।
अनि हो त नि, आफै बुझ्नु सुन्नु छैन
कहाँ टाढाबाट जस्तो ऊ भैरवबाट काठमाडौँ फर्के
ल
होइन,
भन्दै थियो होइन, त्यस्तो सोचिरहेको कि।
अनि यो
ललितपुरबाट यता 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 साइड अफ टाउन
Okay please,
साइडलाई काठमाडौँ भने
आउनुपर्ने कि,
yeah, Kathmandu फर्किनु पर्ने।
थापाथलीपछि अनि
काठमाडौँ साइड आउनुपर्ने। अनि उतैतिर बस्छ नि त। सो म ड्राइभर बोलाउन लाग्ने बेलामा चाहिँ उसले म पनि उतैतिर जानु लागेको हो, ऊ र उसको मामु रविना मामुले डिनर गर्न लाग्नु भएको थियो क्या अन्नपूर्णमा। So then he just asked me कि डिनर खान जाने हो भनेर।
And you are so excited.
No, I wasn't त्यतिखेर, no, not like I wasn't, sorry, wasn't होइन।
Okay.
त्यतिखेर चाहिँ एकदम म्याटर अफ फ्याक्ट वेमा लाइक भोक लागिरहेछ, त्यस बजे केही बजेको थिएन, खालि भोक लागिरहेछ अनि हुन्छ नि त खालेको।
मनमा घन्टी बजेको थियो।
एन्ड then he was like त्यसपछि गाडी किन मगाउनु पऱ्यो त, त्यतैतिर जानु लाग्छ, so let's go for dinner and then I'll drop you back. So I said okay. That was the first time I think म उसँग गएको गाडीमा डिनर खान। अनि त्यो डिनरमा चाहिँ अकर्डिङ टु हिम चाहिँ त्यो डिनरमा चाहिँ उसलाई एकदमै लाइक
तपाईँ राम्री लाग्यो?
राम्री होइन, उसलाई चाहिँ एकदमै मेरो लाइफमा ह्याप्पिनेस ल्याउन मन लाग्यो अरे उसले भनेको होइन। Because त्यो दिन हामी कति गफ गरिरहेको थियो कि मामुसँग, जस्ट लाइफको एभ्रिथिङ अप्स एन्ड डाउन यताउति कुरा गरिरहेको थियो। अनि
Because you has faced lots of ups and down on that time.
या अनि त्यो म Share गरिरहेको थिएँ मामुसँग पनि, यताउति गफ भइरहेको थियो। अनि ऊ पनि थियो। अनि त्यतिखेर चाहिँ उसलाई के फिल भयो भने प्रोफेसनली म जति स्ट्रङ जति स्टेबल भए पनि लाइक पर्सनली चाहिँ त्यति धेरै ह्याप्पी छुइनँ, अर लाइक जुन म धेरै स्माइल गरेर हुन्छु, a lot of the times I'm faking it, 100% genuine smile होइन। सो त्यो दिन चाहिँ उसलाई अनि एकदम पोजिटिभ वेमा चाहिँ म अब उसको साथी बन्छु अनि I try to make her happy भन्ने भएको थियो। तिमी आफै भन न है, म किन तिम्रो भर्जन सुनाउँदैछु होला यहाँनिर।
उहाँको त्यो भित्रको
खै म
ठिक छ, म उहाँसँग अर्को एउटा भर्जन लिनु छ जुन अहिलेसम्म निस्केको छैन, मलाई थाहा छ त्यो एउटा कुरा, त्यो म निकाल्छु। Please continue.
अनि सो त्यो दिनपछि चाहिँ अनि डिनर खाएर सकिसकेपछि then I think त्यसको नेक्स्ट डेबाट चाहिँ I think we really started talking भन्दा पनि अब त्यति
इमोहरू पठाउनु त्यो मलाई एकदम थाहा छ कि त्यो तपाईँहरूको कन्भर्सेसन।
हजुर
एउटा मलाई स्टोरी के त्यो I think मिडियामा आएको छैन होइन, लाभिम महल अथवा समथिङ कहाँको स्टोरी आयो, बिचरा उहाँ सपिङ गरेर रेडी हुनुभएको थियो। प्रियङ्काको एकदम नजिकको साथी हुनुको फाइदा लिँदैछु म यहाँ आज होइन। I want to listen that Lavim महलवाला story.
that's our first date,
त्यो चाहिँ फर्स्ट डेट हो कि, त्यो चाहिँ
Official थियो त्यो चाहिँ?
official first date.
अफिसियलै थियो।
तपाईँ एकदमै सजिएर जाने तयारीमा हुनुहुन्थ्यो, उहाँले सोच्नुभयो हिरोइन भइसके पछाडि पक्कै ल्याङफ्याङ भएर आउँदिनँ, तपाईँ ट्र्याक स्याकमा हुनुहुन्थ्यो, त्यति चाहिँ थाहा छ मलाई। त्यस पछाडिको स्टोरी सुन्न मन लाग्यो।
मेरो चाहिँ लबिममा चाहिँ एउटा मिटिङ थियो। अब गएको घर मेरो त्यही नै हो, अब लडीबुडी गऱ्यो भने त्यही पुग्छ लबिममै है। सो त्यो लडीबुडी गरेर पुगेँ। अनि त्यही पुग्ने बेलामा चाहिँ कस्तो भएको थियो भने त्यो बेला बद्रीनाथ की दुल्हनिया आएको थियो कि, अनि उसँग त्यसको बारे
त्यो पनि प्रियङ्काले I think हेरिसकेको थियो कि अगाडि फिल्म
हजुर
दुईचोटि हेरिसकेको थियो।
लाज
अनि मैले त हेरेको थिएन नि त। अनि म हेरौँ यसो यसो हेरौँ न त भनेर फोन गरेँ, भने हुन्छ भन्यो, आउँछु भन्यो, ठिक छ।
सेक्रिफाइस तपाईँको लागि।
अनि त्यही लबीमा यसो डुलिरहेको बेलामा एउटा ऐना थियो कि,
यस्तो सिरियस भएर भन्नुपर्ने केस हो र यो?
हो, यस्तै हो,
त्यो ऐनालाई यसो हेरेको आफ्नो ताल देखेर होइन, ए भएन गरेर सिधा अहिले लुगा किन्न गएको। त्यो बेला माथिदेखि तलसम्म अर्कै लुगा लाएर जुत्ता धरी नयाँ किनेर कुरेको, किनकि मलाई थाहा थियो। अलिक मैले होइन स्पेसिफिकली मैले लेखेको पनि थियो, धेरै धेरै ऊ नहौ
क्याजुअल भएर आऊ है भनेर चाहिँ लेखाएको थियो उसले,
के लाएर आएको थियो प्रियङ्काले त्यो दिन याद छ?
आच्छा यत्रो स्कर्ट लाएर माथिबाट कोट लाएर चक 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 गरेर आइदिएर टाढाबाट देखेँ क्या, फेरि हुन्छ नि ल धन्न यति भए पनि गर्ने गरेँ भनेर भएको क्या मलाई। भएभरको लुगा मैले त्यही सपमै छोडिदिएको, अब त्यो बोकेर हिँड्नु मिलेन है, पुरानो लुगा चाहिँ के किन्यो भनेर यसो खोल्दाखेरि नभने नि।
नभने फेरि उसले मलाई सपिङ गरेर।
हाम्रोतिर त सपिङ गरेको थियो भने यस्तो हेऱ्यो नयाँ लुगा टलक्क टल्क्या हुन्छ, थाहा हुन्छ। सेलिब्रेटीहरूको त दिनौँ चेन्ज गर्ने, त्यही भएर थाहा नभएर।
So yeah, that was our first date. हामी जहाँ चाहिँ उसले मसँग पपकर्न पनि सेयर गरेको थिएन हलमा।
किन त्यति बेला तपाईँलाई के हुन्थ्यो त्यस्तो? होइन, म उहाँलाई सोध्दैछु।
पपकर्न खाने हो भनेर भने कि उसले, होइन म भन्छु मेरो भर्जन, पपकर्न खाने हो भने अनि उसले ल्याइसकेको थियो नि त्यो एउटा। अनि मैले आज लाइक यही सेयर गर्छ नि त, अह म पपकर्न सेयर गर्दिनँ, फर्स्ट डेट इमेजिन। म चाहिँ आज लाइक ओ ओके,
What was that? के थियो, किन पपकर्न सेयर गर्नुहुन्न?
के अरे
पपकर्न किन सेयर नगरेको अरे।
के गरेर रोग लाग्ला कि भनेर होइन प्यारे। त्यो बेला अब त्यो अत्तालेको नि, अरू के हुनु, अत्तालिन्छ नि।
यति राम्री मान्छे आयो भनेर किन?
त्यो बेलासम्म मन पराइसकेको थियो नि त, त्यो
कोही अत्ताल, मेरो लाइफमा पनि कोही अत्तालाइदिने मान्छे आयो भने
अत्तालिहाल्छ नि यार। एउटा सर्टन अट्र्याक्सन भएको मान्छेसँग आफू एकदम मै हुँ गरेर बस ल देखाउ त कोही सक्दै सक्दैन होइन।
हो।
त्यो अत्तालेर त लुगा नयाँ किन्न गएको हो होइन। त्यो बेला मैले त्यो पैसा बोकेको थिएन, कार्ड स्वाइप गऱ्यो, कति गएको पनि थाहा छैन होइन। जे देख्यो अब राम्रो लाग्यो ल हुन्छ यही हो यही हो यही हो भनेर लगाएको हो, कति गयो पनि थाहा छैन। त्यो लुगा पनि हराइसक्यो,
तर हामीले त्यो दिन फोटो खिचेन है, हामीले फोटो खिच्नुपर्ने रहेछ हाम्रो फर्स्ट डेट।
पुरो खिचेन त्यो बेला। त्यसपछि अनि मैले डिनरमा लगेँ उसलाई।
मुभी पछि
सो मुभी हेरिसकेपछि पनि फेरि डिनर पनि खान गएको कि घर नपुऱ्याइदिएर।
ठिक छ। त्यो बेला सबैभन्दा बढी तपाईँ होइन यस्तो थियो, तपाईँको त मनमा के थियो थाहा भएन।
नपुऱ्याइदिएर होइन, खान जाने हो भनेर अनि खान गयो होला।
I think सबैभन्दा बढी एक्साइटेड र ह्याप्पी प्रियङ्का नै थियो त्यो बेला पनि, जति मैले प्रियङ्कालाई बुझेको छु होइन। सो I think यो तपाईँहरूको डेट, यो सबै कुरा ओभरअल हामी एक दिन बसेर मजाले मेरो सोमा कुरा गर्छौँ। कति धेरै कुराहरू मलाई थाहा छ होइन, यो डेटको बारेमा के हुन्थ्यो, कसरी स्टार्ट भयो। So we will share everything. अब चाहिँ हामी केक काट्छौँ। हाम्रो मेन टपिकभन्दा बाहिर हामी यहाँ लभतिर कहाँ पुगिसक्यौँ होइन। So we are ready for the cake. आज प्रियङ्काको बर्थडे हो, आज उसको दिन हो। So let's celebrate.
ये डर लाग्यो त्यसरी आएर कि
डर्दैन। Alright, happy birthday Priyanka. हामी धेरै एकदम बोल्न सक्दैन, आयुष पनि बिरामी, म पनि बिरामी, हामी गीत गाउन सक्दैनौँ धेरै।
गीत गाऊ, गीत गाऊ।
Happy birthday to you, happy birthday to you, happy birthday.
Birthday to you, you, happy birthday dear Priyanka.
ल सक्यो, आज फेरि सुरु भयो।
Okay, यो एकदम धेरै बेर बल्यो किन हो, मैले अझै कन्फ्युज छु।
एउटा चाहिँ एकदम लामै बल्यो,
यो आयुषको हाइट अनुसार जस्तो छ। म एकदम थोरै खान्छु, मेरो एकदमै धेरै समस्या।
Thank you Madanu.
Happy birthday. मिठो छ है।
मलाई चाहिँ किन हो।
कस्तो मिठो केक। Thank you.
Okay, स्नेही आऊ यहाँ।